हुन्छ, आजको क्लास हामी सुरु गर्नुभन्दा अगाडि हाम्रो सोनु कुमाई दिदी हुनुहुन्छ, उहाँले आज हाम्रो सुरुको प्रार्थना अगुवाई गर्नुमा सहायता गरिदिनु होला।
हुन्छ, सबैजनालाई जय मसीह। क्लासहरूको लागि प्रार्थना गर्छु। पवित्र आत्माको परमेश्वर पिता, तपाईँलाई विशेष धन्यवाद दिँदछु प्रभु। धन्यवाद छ हामी यो सुन्दर बिहानीमा तपाईँको उपस्थितिभित्र प्रभु तपाईँको वचनबाट हामी सिक्नेछौँ। पवित्र आत्माको परमेश्वर तपाईँ परम प्रभु हाम्रो जीवनमा हुनुहोस्। हामी सबैजना जतिजना क्लासमा हुनुहुन्छ तपाईँको छोराछोरीलाई पवित्र आत्माद्वारा सहायता गर्नुहोस्। तपाईँको शक्ति र तपाईँको सामर्थ्यले चलाउनुहोस् प्रभु। बुझ्ने ज्ञान दिनुहोस्। तपाईँ परम प्रभु परमेश्वर स्वयं हुनुहोस्। आज हामीलाई सिकाउनु हुने सरसँग पनि तपाईँ हुनुहोस् प्रभु। धन्यवाद। हामी जे कुरा सिक्नेछौँ र सिकिकन हाम्रो जीवनमा लागू गरेर साथै हाम्रो मण्डली परिवारलाई पनि सिकाउन सक्ने शक्ति यदि क्षमता परम प्रभुले हामी प्रत्येकलाई दिनुहोस् प्रभु। धन्यवाद। हामी सुरुमा छौँ प्रभु, तपाईँ परमेश्वर अन्तिम सहायता गर्नुहोस्। हामी नेटबाट इन्टरनेटको माध्यमद्वारा भए पनि हामी तपाईँको छौँ प्रभु। तपाईँ परमेश्वरले हाम्रो नेट जाने समस्याहरूबाट तपाईँ परम प्रभुले छुटकारा दिनुहोस्। यो सबै समस्यामा तपाईँ परम प्रभु स्वयं हुनुहोस् र तपाईँ परम प्रभुले सहायता गर्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद। सुरुको प्रार्थना तपाईँको हातमा राखेर आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।
जय मसीह। हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ, हामी आजको क्लासलाई आज हामी पाठ 8लाई हामी सिद्धाउने कोसिस गर्छौँ। अब हामीसँग लगभग 5वटा क्लास रहेको छ। 5वटा क्लासमा हामीले 3टा च्याप्टर हामीले सिद्धाउनु पर्ने हुन्छ। मलाई सरले दिनुभएको जानकारी अनुसार चाहिँ हाम्रो 18 अप्रिलमा चाहिँ हाम्रो सबैको इक्जामहरू स्टार्ट हुने भएको कारण हजुरहरूले केही बुझ्नु भएको छैन अथवा केही कुराहरू कन्फ्युज छ भने मलाई वाट्सएपमा सोद्धा नि हुन्छ, अथवा हाम्रो यो स्कुलको ग्रुपले युट्युबमा पनि भिडियोहरू हाल्दा रहेछ, अनि हजुरहरूले त्यो भिडियो हेर्नु पनि सक्नुहुनेछ। हुन्छ, अगाडि स्क्रिनमा हजुरहरूले देख्नु भएको होला पाठ 8 चाहिँ यहाँनिर। र हामीले चाहिँ हाम्रो विषय सम्झिनु पर्दाखेरि चाहिँ हामीले चाहिँ रेमा, लोगोस, रेमा र ग्लोसाको हामीले विषयमा हामी हेर्दैछौँ, परमेश्वर वचनको विषयमा। अनि वचन चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर। लोगोस चाहिँ को हुनुहुन्थ्यो भने परमेश्वर हुनुहुन्थ्यो। अनि येशू ख्रीष्ट हुनुहुन्थ्यो र येशू ख्रीष्ट चाहिँ लोगोस चाहिँ परमेश्वरसँगै सुरुवातदेखि नै परमेश्वरसँग हुनुहुन्थ्यो। अनि लोगोस चाहिँ अहिले पनि जीवित हुनुहुन्छ र लोगोस चाहिँ परमेश्वरले बोल्ने वचन र हामीले बोल्ने वचनमा कतिको फरक छ, अनि यो पाठले चाहिँ त्यही कुरालाई सिकाउँदछ भने, अनि परमेश्वरले बोल्नु भएको वचन कतिको देहदारी छ अनि कतिको पक्का छ र हामीले बोल्ने वचन कस्तो छ भन्ने कुरालाई चाहिँ यो पाठहरूले हामीले सिकाउँदै आइरहेको छ। र परमेश्वरले बोल्दाखेरि वचनको शक्ति र हामीले बोल्ने वचनको शक्ति कस्तो प्रकारको छ भन्ने कुरालाई पनि यसले चाहिँ सिकाउँदछ। अनि सिक्दै गरेको क्रममा चाहिँ हामीले हेर्दैछौँ भने चाहिँ वचन भन्ने शब्द, लोगोस भन्ने शब्दलाई चाहिँ हामीले ध्यान नदिएको कारण परमेश्वरले बोल्ने जुन वचन हुन्छ, उहाँको वचन चाहिँ के हुन्छ, एकचोटि बोलिसकेपछि चाहिँ फर्किँदैन र उहाँको वचनले चाहिँ काम गरेर मात्र फर्किन्छ। तर त्यस्तै गरी परमेश्वरले तपाईँ र हामीलाई पनि त्यस्तै गरी सृष्टि गर्नुभएको छ। हाम्रो वचन एकदमै बलियो छ। हाम्रो वचनमा चाहिँ सबै अधिकारहरू परमेश्वरले दिनुभएको छ है। एकदमै शक्तिशाली छ हाम्रो वचन पनि। परमेश्वरको जस्तो शक्तिशाली नभए तापनि हाम्रो मुखबाट निस्केको वचन पनि अरू जीवित प्राणीभन्दा चाहिँ सबैभन्दा शक्तिशाली र सबैभन्दा एकदमै सर्वश्रेष्ठ अनि छ भनेर चाहिँ हामीलाई बाइबलले भन्दछ। र यो पाठले पनि हामीलाई त्यही कुरा सिकाउँदछ। सुरुदेखि अन्तिमसम्म हामीले यसलाई समराइज गरेर हेर्दाखेरि, तर परमेश्वरले त आफ्नो वचन कहाँ बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, उहाँलाई सबै कुरा थाहा छ। र त्यही कुरा चाहिँ आज हाम्रो जीवनमा हामीलाई थाहा नभएको कारण चाहिँ जिब्रोको शक्ति अनि वचन कता बोल्ने, कसरी बोल्ने अनि कस्तो प्रकारले चाहिँ प्रयोग गर्ने कुराहरू चाहिँ यो आजको हाम्रो यो क्लासहरूले चाहिँ हामीलाई सिकाउँदै गइरहेको छ है। त्यही भएको कारण हामीले सबै पाठहरूमा हेर्छौँ भने जिब्रो, हाम्रो वचन, हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो वचनको शक्तिहरू सबै कुराहरू चाहिँ यहाँ पाइरहेको हुन्छ। तर हामीले तैपनि हाम्रो जिब्रोलाई चाहिँ हामीले कहिले पनि बसमा पार्न सकेको छैनौँ। अनि यो जिब्रोलाई बसमा पार्ने काम चाहिँ कसको हो? पवित्र आत्माको है।
त्यही भएर कारण पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ हामीले जिब्रोलाई बसमा राख्न सक्दैन। र यदि पवित्र आत्माको प्रेरणा हामीमा छैन र जिब्रोलाई बसमा राख्न सकेन भने चाहिँ त्यही जिब्रोले चाहिँ हामीलाई चाहिँ मृत्युको अन्त्यमा चाहिँ मृत्युको खाडलमा पुर्याउँछ भन्ने कुरा चाहिँ छोटकरीमा भन्दाखेरि चाहिँ वचनको महत्त्वपूर्णलाई चाहिँ यसरी जनाइएको छ बाइबलले र त्यो पुस्तकले पनि। अनि आज त्यही विषयमा रहिकन आज हामी पाठ 8मा जानेछौँ। हाम्रो पाठहरू सिद्धिँदै गइरहेको छ। यहाँनिर चाहिँ हामी हेर्दछौँ भने चाहिँ पाठ 8मा चाहिँ जिब्रोको समस्या र समाधान भनेर चाहिँ लेखिएको छ है। अब जिब्रो को विषयमा हामीले अगाडि पनि धेरै बोलेको कारण यहाँनिर मुख्य मुख्य कुराहरूलाई हामी लिनेछौँ। मुख्य मुख्य पदहरूदेखि लिएर मुख्य कुराहरूलाई चाहिँ हामी समाउनेछौँ। अनि जिब्रोको अब समस्या र समाधान भन्दाखेरि चाहिँ अब जस्तै कि जिब्रो तपाईँहरू हामीले जुन बोलिरहेको दैनिक जिब्रो छ, अनि त्यो जिब्रो भन्ने बित्तिकै फेरि हाम्रो यो ओठको यो मुखको जिब्रै मात्र होइन, किनकि जिब्रोलाई मात्र किन दोष भनेको भने, फोकस गरेको भने जिब्रोले नै के गर्छ, हाम्रो टोनहरू चाहिँ निकाल्ने गर्छ। यदि मान्छेको जिब्रो नै काटेको छ भने चाहिँ उसले चाहिँ कुनै पनि भाषा बोल्न सक्दैन, बुझे पनि घाँटीले अथवा पेटले अथवा छातीले हावा दिएर घाँटीबाट निस्केर त्यसलाई धुन निकाल्ने अथवा त्यसलाई शब्दमा निकाल्ने चाहिँ के हो, हाम्रो जिब्रोकै काम भएको कारण फेरि जिब्रोलाई मात्र दोष दिँदा चाहिँ होइन, जिब्रोलाई नियन्त्रण गर्ने चाहिँ हाम्रो के हो, दिमाग, हाम्रो शरीर सबैद्वारा है। त्यही भएको कारण आज हामी हेर्छौँ भने जिब्रोको समस्या र समाधान भनेर चाहिँ यहाँ लेखिएको छ शीर्षकमा चाहिँ, पाठ 8 को शीर्षक। आज अहिले हामी यही विषयमा छलफल गर्नेछौँ। याकुबको पुस्तकमा प्रकट भएका जिब्रोका चित्रणहरू अध्याय 4मा अध्ययन गरिसकेका छौँ। यस अध्यायमा जिब्रोका प्रमुख समस्या र बाइबलीय समाधान सम्बन्धित अध्ययन गर्नेछौँ। अब यहाँ चाहिँ याकुब 4मा चाहिँ हामीले हेर्छौँ भने चाहिँ त्यो कुरालाई पाउँदछौँ। मैले भने म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुने रहन्जेल म आफ्नो मुखमा महला लाएर बस्नेछु। भजन सङ्ग्रह 39 को 1 पाउँदछौँ। दोषपूर्ण आँखा झिम्काउनेले शोक लाउँछ अनि बकबके मूर्ख सर्वनाशमा पुग्छ। तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनले मानिसलाई अशुद्ध तुल्याउँछन्। अनि किन जिब्रोले चाहिँ हामीलाई त्यही पापको खाल्टा अथवा मृत्युको खाल्टोमा पुर्याउँछ भन्ने, किनकि जिब्रोको एक्लैको चाहिँ दोष हुँदैन। अनि मैले अघि पनि भने जिब्रोबाट निस्किन पनि के हुन्छ, निस्किनको लागि पनि एउटा के चाहिन्छ, प्रक्रिया चाहिन्छ, अथवा हाम्रो दिमागले सोध्छ अनि हाम्रो हृदयले इच्छा गर्छ र बल्ल चाहिँ जिब्रोबाट चाहिँ के हुन्छ, मानिसको मुखबाट चाहिँ पापहरू चाहिँ निस्किने कामहरू चाहिँ गर्दछ। यत्तिकै मान्छेले जिब्रोले मात्र चाहिँ बोलिराख्ने चाहिँ होइन। त्यही भएको कारण जिब्रोले जे बोल्छ आफ्नो हृदयभित्रको कुरा बोल्छ। तपाईँ र हामी कस्तो खालको व्यक्ति हौँ भन्ने चाहिँ हाम्रो जिब्रोले जनाउँछ। है, मण्डलीमा चाहिँ हामी शुद्ध शुद्ध शब्दहरू बोल्ने, हजुर ज्यू भनेर बोल्ने, तर घर परिवारमा साथीभाइसँग चाहिँ जस्तो आफ्नो व्यवहार छ त्यो चाहिँ भित्रबाट निक्लिन्छ क्या है। त्यस्तो किसिमको मानिसहरू पनि हुन्छ। त्यही भएको कारण हाम्रो मुखको बोलीले मात्र हामीलाई चाहिँ के गर्छ, मृत्युको खाडलमा पुर्याउँछ। तर किनभने त्यसको मुख्य कुरा चाहिँ के हो भने हाम्रो हृदयमा जे छ त्यही कुरा चाहिँ भित्रबाट निस्किन्छ। मैले पहिला पनि भने जे छ भित्र, हृदयको भित्र चाहिँ अब हाम्रो पाप छ भने बाहिर चाहिँ शुद्ध कुराहरू निस्किनै सक्दैन। जिब्रोले अटोमेटिक चाहिँ त्यो कुराहरूलाई चाहिँ बाहिर ल्याइदिन्छ। त्यही कुरालाई हामी हेर्छौँ भने चाहिँ तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैनन्। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको परमेश्वर गर्दछौँ र प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। अनि यो जिब्रोले चाहिँ के गर्दछ, परमेश्वरको प्रशंसा पनि गर्दछ र परमेश्वरको जनको सरापलाई सराप्ने काम पनि गर्दछ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मण्डलीमा गएर हामी आराधना गर्छौँ, त्यो आराधनाको समयमा हामीले परमेश्वरको प्रशंसा त गर्छौँ, तर परमेश्वरले सृष्टि गर्नुभएको थोकलाई चाहिँ हामी के गरिरहेका हुन्छौँ, घृणा गरिरहेका हुन्छौँ अथवा सरापिरहेका हुन्छौँ। कुनै मानिसले चाहिँ तपाईँ हामीलाई चाहिँ राम्रो भन्दछ, राम्रो सोच्दछ है, जस्तै कि हाम्रो अगाडि चाहिँ राम्रो तारिफ गर्दछ, ओहो तपाईँ कति राम्रो, तपाईँको यो राम्रो त्यो राम्रो भनेर तारिफ गर्छ, तर हामीले बनाइएको जुन कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ घृणा गर्यो भने के हुन्छ? त्यो हामीले बनाएको कुराहरूलाई उनीहरूले घृणा गर्यो, त्यो कुराहरूको बनाएको चिजहरूको कुरा काट्यो भने चाहिँ हामीलाई के लाग्छ? एकदमै दुःख लाग्छ नि होइन? हाम्रो सामानको, हाम्रो कुनै कुराहरूको घृणा गर्नु, त्यो कुराहरूलाई चाहिँ मन नपराउनु नै के हो? आफूलाई मन नपराएको बराबर हो है। त्यस्तै त्यही कुरा चाहिँ हामीले परमेश्वरमा पनि लागू हुन्छ। परमेश्वरलाई चाहिँ म प्रशंसा गर्छु, परमेश्वरलाई प्रेम गर्छु भन्ने, तर परमेश्वरले बनाइएको सृष्टिलाई चाहिँ प्रेम नगर्ने अथवा परमेश्वरले नै बनाउनु भएको मानिसलाई चाहिँ प्रेम नगर्नेले चाहिँ के हुन्छ? अथवा परमेश्वरले बनाइएकै थोकहरूलाई प्रशंसा नगर्नेले चाहिँ के भन्छ? परमेश्वरको प्रशंसा चाहिँ गरेको चाहिँ हुँदैन है। हामी चाहिँ सोच्छौँ परमेश्वरको प्रशंसा भनेको मण्डलीमा गएर आराधना गर्नु मात्र प्रशंसा हो भन्ने चाहिँ सोच्छौँ, तर जब हामीले परमेश्वरको प्रशंसा गर्छौँ भने चाहिँ परमेश्वरले बनाइएको चिजहरूलाई प्रशंसा गर्नु हो, परमेश्वरले हामीलाई दिनुभएको चिजहरूलाई प्रशंसा गर्नु हो है। परमेश्वरले जे दिनुभएको छ, जति दिनुभएको छ त्यति नै, जस्तै कि अयुबलाई हामी हेर्छौँ भने ऊ प्रशस्तमा नै परमेश्वरको प्रशंसा गर्दथ्यो, घटीमा अभावमा पनि उसले चाहिँ परमेश्वरको प्रशंसा गर्दथ्यो। अनि त्यो किसिमको प्रशंसालाई चाहिँ परमेश्वरले चाहिँ ग्रहणयोग्य गर्नुहुन्छ। मण्डलीमा गएर आराधना गर्नेलाई मात्र चाहिँ उहाँले चाहिँ प्रशंसा गर्नुहुन्न। र यो कुरा चाहिँ मैले किन जोडेको हो भने यी कुराहरू सबै चाहिँ हाम्रो जिब्रोले चाहिँ ल्याउँदछ। जिब्रोले चाहिँ परमेश्वरलाई मात्र ठिक्क पार्ने काम होइन, तर त्योद्वारा चाहिँ परमेश्वर चाहिँ ग्रहण, परमेश्वरले त्यो हाम्रो कुराहरूलाई चाहिँ ग्रहण गर्नुभएको छैन, छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्दछ है। तर हामी हेर्छौँ भने चाहिँ जिब्रोका प्रमुख समस्याहरू। अब जिब्रोको प्रमुख समस्याहरू हामी सबैलाई थाहा छ, त्यही पनि एकचोटि हामी हेरौँ। पहिलो कुरा चाहिँ हामी हेर्छौँ भने चाहिँ झुटो बोल्ने। अनि जिब्रोका प्रमुख समस्या मध्येमा चाहिँ यहाँनिर चाहिँ एक नम्बरमा चाहिँ के लेखेको छ, झुटो बोल्ने है। आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, झुटो गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति आफ्नो इच्छापूर्वक गवाही नबना। अनि हामी हेर्छौँ भने चाहिँ कहिलेकाहीँ समयमा हामी गलत छौँ, हाम्रो परिवार गलत छ, हाम्रो साथी गलत छ भन्ने कुरा थाहा भई थाहा भई पनि के हुन्छ, हामीले चाहिँ आफ्नो साथी आफ्नो परिवारको साथ दिएर चाहिँ गवाही चाहिँ झुटो दिइरहेको हुन्छौँ है। अनि कहिलेकाहीँ हामी हेर्छौँ हाम्रो नेपालमा अथवा कल्चरहरूमा चाहिँ कस्तो, नेपालमा मात्र होइन सबै अभिभावकहरूले के गर्छ, आफ्नो छोराछोरी आफ्नो बच्चाहरूको गल्ती हुँदा हुँदै पनि गल्तीहरू लुकाउने, आफ्नो साथीहरूको गल्ती हुँदा हुँदै गल्तीहरू लुकाएर अरूलाई दोष दिने, त्यस्तो किसिमको चाहिँ हुन्छ। तर बाइबलले चाहिँ के भन्दछ भने होलाई चाहिँ हो, होइनलाई चाहिँ होइन भन्ने कुरा चाहिँ सिकाउँदछ। किनभने कुनै जब चाहिँ हामीले त हेर्छौँ भने हामीले आफ्नो साथीलाई बचाएको हुन्छौँ, हामीले जस्तै कि साथीलाई बचाउनलाई झुटो बोलेर अरूलाई फसाइरहेको हुन्छौँ, तर परमेश्वरको नजरमा हामीले हेर्छौँ भने चाहिँ दुवैजना चाहिँ के हो, परमेश्वरको छोराछोरी अथवा परमेश्वरको जन हो। परमेश्वरको नजरमा हेर्दाखेरि चाहिँ के हुन्छ भने हामीले एउटालाई दोष लाउँदाखेरि, एउटालाई बचाएर अर्कोलाई दोष लाउँदा हामीले त आफ्नो मान्छे बचाएर अरूलाई दोष लाएर फसाउँछौँ, तर परमेश्वरको नजरमा चाहिँ दुइटै मानिस चाहिँ बराबर हुन्छ। त्यही भएको कारण एउटालाई बचाएर अर्कोलाई दोष लाउनु चाहिँ परमेश्वरको नजरमा चाहिँ बराबरीको काम होइन। त्यही भएको कारण हामीले चाहिँ झुटो चाहिँ गवाही चाहिँ कहिले पनि दिनुहुन्न, अथवा झुटो बोलेर चाहिँ कसैलाई अभावमा अथवा समस्यामा चाहिँ कसैलाई पार्नु हुँदैन, अथवा झुटो बोलेर चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ कुनै पनि पाप गर्नुहुन्न। तर मानिसले चाहिँ सबैभन्दा बढी चाहिँ झुटो बोलिरहेको हुन्छ है। अनि कतिपय समयमा हामीले पनि बोलिरहेको हुन्छौँ, सबै चुकिरहेको हुन्छ यो कुरामा चाहिँ हामी शुद्ध छौँ भनेर चाहिँ यो कुरा बोलेको होइन, तर यस विषयमा चाहिँ हामी सबैजना चाहिँ लडेर चाहिँ यो कुरासँग चाहिँ लडेर चाहिँ परमेश्वरमा चाहिँ अघि बढ्न अथवा परमेश्वरप्रति ढल्किन चाहिँ एकदमै महत्त्वपूर्ण छ। जसले चाहिँ झुटो बोल्दछ त्यो चाहिँ दियाबलसको सन्तान हो भनेर चाहिँ यहाँनिर चाहिँ बाइबलले पनि भन्दछ। अनि हामी हेर्छौँ भने चाहिँ झुटो साक्षी नष्ट हुनेछ, त्यसको कुरा सुन्ने जोसुकै सधैँको निम्ति नष्ट हुनेछ। हितोपदेश 21:28 तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिनीहरूका पिता इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। यो त सुरुदेखि नै हत्यारा थियो र त्योसँग त्यसलाई केही वास्ता छैन। अनि सुरुमा पनि हामी हेर्छौँ भने सर्पले पनि के गरेको छ, झुटो बोलेर नै हब्बालाई चाहिँ फसाएको छ। अनि त्यही कुराहरू हामी हेर्छौँ भने चाहिँ आफ्नो जिब्रोबाट हामी झुटो शब्दहरू चाहिँ नबोलेको चाहिँ एकदमै राम्रो हुन्छ। अनि अथवा बोल्दै नबोलेको भने हामी झुटो बोल्दै नबोली पनि हामी बाँच्न चाहिँ सक्छौँ।
पछि गएर हामीले यो विषयमा पनि हामी हेर्छौँ। पछि गएर हजुरहरूले नि हेर्नु पाउन सक्नुहुन्छ होला कि पढ्दै पढ्दै जानुभयो भने पछि पछि विभिन्न विषयहरू हुन्छ, इथिक्स, क्रिस्चियन इथिक्सहरू भन्ने शब्दहरूमा कुनमा चाहिँ त्यस्तोमा यो विषयलाई नि अलिक विस्तृत रूपले पनि हेर्न पाउँछौँ है। झुटो ठुलो कि परमेश्वरको मानिस ठुलो भन्ने कुराहरू विषयमा पनि त्यो पछि गएर त्योहरू पनि एकदमै रमाइलो हुन्छ। अनि तल हामी हेर्दै गर्छौँ भने चाहिँ चाप्लुसी गर्ने जिब्रो। अनि दोस्रो नम्बरमा चाहिँ के लेखेको छ, चाप्लुसी गर्ने जिब्रो भनेर छ। म कसैको पक्षमा लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन, किनकि म चाप्लुसी गर्न जान्ने भए मेरो दुष्टताहरूले मलाई चाँडै उठाइलानुहुने थियो। अयुबको पुस्तकमा हामीले यो कुरा पाउँछौँ। झुटो जिब्रोले त्यसबाट पीडामा परेकाहरूलाई घृणा गर्छ र चाप्लुसी घस्ने मुखले सर्वनाश गराउँछ। फुर्क्याउने जिब्रो भएकोले भन्दा हप्काउने मानिसले नै आखिरमा धेरै निगाह प्राप्त गर्नेछ। चाप्लुसी भन्ने कुरा नि अर्को शब्द, चाप्लुसीले चाहिँ, चाप्लुसीको अर्को मिनिङ चाहिँ के पनि जान्छ, झुटो बोल्नुतिर पनि जान्छ। अनि कसैलाई फुर्काउने, कसैलाई राम्रो देखाउने, अनि तर भित्रभित्र चाहिँ कुरा काट्ने, आफू त्यो चाप्लुसी भनेको चाहिँ स्वार्थतिर पनि आउँछ। कसैलाई चाहिँ एकदमै चाप्लुसी गरेर कतिले चाहिँ राम्रै तारिफ गर्छ, भएकै कुराहरू तारिफ गर्छ, त पनि कतिले चाहिँ चाप्लुसी गरेर पनि आफूले आफूलाई चाहिँ के गर्छ, अलिकति उसको नजरमा राम्रो बन्न खोज्ने, अनि उसको ऊबाट चाहिँ केही कुराहरू पाउन खोज्ने, त्यो चाहिँ के भनेको छ भने जिब्रोले गर्ने समस्या हो। किन चाप्लुसी गर्नु समस्या हो भने किनकि चाप्लुसीले चाहिँ झुटो कुरा पनि ल्याउँछ अनि स्वार्थी कुराहरू पनि ल्याउँछ। त्यो कुराहरूको कारणले चाहिँ के गर्छ भने चाप्लुसी गर्नलाई चाहिँ समस्या आउँछ भन्ने कुरा चाहिँ हो। अनि तल हामी 3 नम्बरमा हेर्दै जान्छौँ भने तल के छ, छली जिब्रो। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरू मध्ये सर्प सबैभन्दा धृत थियो। त्यसैले स्त्रीलाई भन्यो के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? दलिलाले छलका कुरा गरेर सिम्सोनलाई पतन गराउन सफल भई, तर यस छलमा सिम्सोनको गल्ती थियो। तब त्यसले तिनलाई भनी, तपाईँ मलाई प्रेम गर्नुहुन्छ भनी कसरी भन्नुहुन्छ, जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न? है, हामीले हेर्छौँ भने सिम्सोनको घटना पनि के हुन्छ, उसको श्रीमती दलिलाले चाहिँ के गर्छ, उसलाई छल गराएर, मायाको जालमा छल गराएर चाहिँ के गर्छ, फसाएको हुन्छ। अनि उसले चाहिँ नाजिरीलाई चाहिँ के गरेको हुन्छ, परमेश्वरको नजरबाट चाहिँ हटाएर चाहिँ प्यालेस्टाइनहरूलाई चाहिँ जिताएको चाहिँ हुन्छ उसले चाहिँ त्यो समयको न्यायकर्ता है। अनि त्यो घटना हेर्छौँ भने, अनि अगाडि उत्पत्तिकै घटना पनि हेर्छौँ भने चाहिँ सर्प, जुन चाहिँ एकदमै सर्प चाहिँ जीवित प्राणीहरूमध्येमा चाहिँ धृत प्राणी भनेर चाहिँ परमेश्वरले नै बाइबलमा उल्लेख गर्नुभएको छ। उत्पत्ति को पुस्तकमा पनि 3 पनि हामी हेर्न सक्छौँ, 3 को सायद 1 होला। अनि हामी हेर्छौँ भने चाहिँ 3:1 छ। अनि धृत चाहिँ किन भनेको भने अब हामीले फेरि सर्प चाहिँ शैतान हो भनेर चाहिँ भन्नु हुँदैन है फेरि यो कुराहरूलाई लिएर। तर यहाँनिर चाहिँ बाइबलमा चाहिँ धृत प्राणी भनेर चाहिँ लेखेको छ, जसले चाहिँ अनुसन्धान गर्दै गयो भने चाहिँ धेरै किसिमको उल्लेखहरू गरेको पाउँछ, धेरै किसिमको उल्थाहरू गरेको पाउँछौँ। हजुरहरूले पनि त्यो कुरालाई खोज्नु भयो भने धेरै राम्रो कुराहरू पाउन सक्नुहुन्छ, धेरै जानकारीहरू पनि पाउन सक्नुहुनेछ। अनि त्यही कुराहरूको चाहिँ छली गर्ने जिब्रो अथवा जुन कुराले चाहिँ हामीले छली गर्छौँ त्यो पनि के हो, हाम्रो जिब्रोको चाहिँ समस्या हो। अनि कसैलाई छल गर्छौँ हामी, आफू बाँच्नको लागि छल गर्छौँ, अरूलाई उक्साएर छल गर्छौँ भने त्यो कुराहरूले पनि हामीलाई चाहिँ समस्यामा पार्छ। अनि चौथो नम्बरमा चाहिँ के छ, हतारमा बोल्ने जिब्रो है। अनि हतारमा बोल्ने जिब्रो, अनि नसोची बोल्ने, हतारमा हामी कतिको बानी हुन्छ, नसोची प्याच्च बोल्ने, नसोची बोल्ने, अनि कस्तो गफ गरिरहेको बेला, साथीहरूसँग रमाइलो गरिरहेको बेला नसोची प्याच्चै भनिदिने, अनि त्यो कुरालाई आफूले फेरि सोच्ने पनि होइन, तर त्यो कुराले चाहिँ के गरेको हुन्छ, अरूको जीवनमा चाहिँ हानि गरिसकेको चाहिँ हुन्छ। नसोची प्याच्चै बोल्दाखेरि चाहिँ अथवा नसोचिकन अरूलाई त्यो कुराले घोच्यो भने चाहिँ त्यो जिब्रोले चाहिँ हाम्रो जीवनमा मात्र होइन, अरूको जीवनमा चाहिँ बढी चाहिँ समस्या ल्याउँदछ।
अनि कतिपय समयमा हामीले पनि त्यो समय समस्याहरू भोगिसकेको होला, नसोची बोल्दाखेरि अथवा हतारमा बोल्दाखेरि गलत बोली पठाएको, जुन कुराद्वारा चाहिँ अझै पनि आफ्नो साथी रिसाएको, आफ्नो परिवारलाई चोट पुगेको कुराहरू चाहिँ धेरै हुन्छ। अनि त्यो पनि एउटा हाम्रो मुख्य समस्या हो भनेर चाहिँ हामी पाउँदछौँ। अनि अर्को हेर्छौँ भने चाहिँ शराब दिने जिब्रो। शराब चाहिँ हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ शराब कहिले पनि आउँदै आउँदैन है। बाइबलले चाहिँ बार बार भन्दछ, जसले आफ्नो बुवा आमालाई सराप्छ त्यो मार्नै पर्छ है। अनि जसले चाहिँ आफ्नो बुवा आमालाई मात्र होइन, आफ्नो छर छिमेकी, आफ्नो परिवार, आफ्नो जसलाई पनि सराप्छ त्यो चाहिँ मारिनै पर्छ भनेर चाहिँ यहाँनिर चाहिँ भन्दछ। सराप्ने चाहिँ हाम्रो काम होइन। उत्पत्ति 12:1, 2, 3 पनि हामी हेर्छौँ भने के भनेको छ, तँलाई सराप दिनेलाई म सराप दिनेछु, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु भनेको छ। हामीलाई कसैले सराप छ भने पनि त्यसको लेखाजोखी चाहिँ कसले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ भने हामीले पनि अरू कसैलाई चाहिँ सराप्न चाहिँ हुँदैन भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई बार बार सिकाउँदैछ है। एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छन्। मेरो भाइ हो, यसो नहुनु पर्ने हो है, किनभने एउटै मुखबाट चाहिँ सराप र आशिष निस्किन्छ, तर तपाईँ र हामीले चाहिँ आशिष दिँदैछौँ कि सराप दिँदैछौँ भन्ने कुरा पनि हेर्नु पर्दछ। यदि कसैले आफ्नो बुबा आमालाई सराप छ भने त्यसले त्यसको बत्ती घोर अन्धकारको बेला निभाइन्छन् अनि तिनीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। अनि कसैले हामीलाई सराप छ भने उनीहरूलाई पनि के भनेको छ, नसराप्नु, तर उनीहरूलाई चाहिँ आशीर्वाद देऊ अथवा उसको भलोको लागि चाहिँ प्रार्थना गरिदेऊ भनेर चाहिँ भन्दछ। अनि एउटा त्यही कुराहरूलाई चाहिँ हामीले हेर्छौँ भने चाहिँ हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ सराप भन्ने शब्द चाहिँ कहिले पनि आउनु हुँदैन। कसैले हामीलाई नराम्रै काम गर्छ भने पनि उसलाई चाहिँ हामीले के गर्नुपर्छ, क्षमा गर्नुपर्छ अथवा उसको निम्ति चाहिँ प्रार्थना गरिदिन चाहिँ हामीले सिक्नुपर्छ अनि उसको निम्ति आशीर्वाद दिन चाहिँ हामीले चाहिँ सक्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले भन्दछ। अनि यहाँनिर बाइबलमा चाहिँ सराप गर्न चाहिँ एकदमै ठुलै पाप हो भन्ने कुरा पनि भन्दछ। अनि तल हामी हेर्छौँ भने 6 नम्बरमा धेरै बोल्ने जिब्रो, अथवा त्यो चाहिँ अघि हामीले हेऱ्यौँ भने धेरै बोल्ने जिब्रो। अनि जब हाम्रो जिब्रो हाम्रो चाहिँदो कुराहरूभन्दा बढी बोल्दछ अथवा हाम्रो जिब्रो कुनै पनि जिब्रोले चाहिँ जब चाहिँ हाम्रो चाहिने कुराहरूभन्दा चाहिँ बढी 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 बोल्दछ अथवा त्यो कुराले चाहिँ के ल्याउँछ, हामीलाई मूर्खता जनाउँछ। अनि मूर्खता जनाएपछि चाहिँ त्यही जिब्रोलेको कारण चाहिँ तपाईँ र हामी चाहिँ फेरि पनि समस्यामा पर्न जाँदछ। जब कुरा बढ्दा गरिन्छ पापको अभाव हुँदैन, तर त्यसले आफ्नो जिब्रोलाई बसमा राख्छ र त्यो बुद्धिमान हो। मूर्खले कुरा गरेको गरेकै हुन्छ, के हुने हो कसैले जान्दैनन्, त्यसको पछि के हुन्छ त्यसलाई कसले बताउन सक्छ र है। हामी हेर्छौँ भने चाहिँ जब जति बोल्छौँ जति बोल्छौँ, बोलेको बोलेकै, नसोची बोलेको बोलेकै, धेरै बोलेको बोले गर्नेले चाहिँ जति बोल्यो त्यति पाप। हामीले 10 शब्दमा एउटा पाप बोल्छौँ भने उदाहरणको लागि 100 शब्द बोल्दाखेरि चाहिँ 10वटा पाप चाहिँ हामीले बोलिसकेको हुन्छ। अनि ठिक्कको बोल्नेले एक दिनमा 1000 शब्द बोल्यो भने कतिवटा पाप भयो, 100वटा पाप भयो, अथवा मानिलिउँ 100वटा जस्तो पाप भयो भने 20,000 बोल्नेले के हुन्छ, कति हो कति है, 2000 पाप जस्तै चाहिँ उसले चाहिँ गरिसकेको हुन्छ। त्यही भएको कारण ठिक्कको बोल्नेले भन्दा 10 गुणा 20 गुणा पाप चाहिँ बढी बोल्नेले चाहिँ आफ्नो जीवनमा चाहिँ उसले चाहिँ पापहरूलाई चाहिँ निम्तो दिइरहेको हुन्छ। अनि आफ्नो जीवनमा हामीले चाहिँ जिब्रोलाई बसमा पार्ने काम चाहिँ हाम्रो हो। र त्यो कुरा चाहिँ बाइबल अथवा परमेश्वर पवित्र आत्माद्वारा मात्र हुँदछ। निन्दा गर्ने भन्ने कुरा हो। अनि अर्को चाहिँ हामीले हेर्छौँ भने निन्दा भनेर चाहिँ भनिन्छ यसलाई चाहिँ। अनि कसैको निन्दा गर्नु अथवा यसलाई चाहिँ इङ्ग्लिस शब्दमा हामीले हेर्छौँ भने एनआइभी बाइबलमा हेर्छौँ भने स्ल्यान्डर भन्ने शब्द चलाएको छ, जुन चाहिँ ल्याटिन भाषाबाट आएको छ है। हामीले हरेक बाइबलमा भएको हरेक शब्दहरूलाई हेर्दै जान्छ भने चाहिँ कुनै हिब्रूबाट आएको हुन्छ, कुनै ल्याटिनबाट आएको हुन्छ, कुनै एरामिकबाट आएको हुन्छ, कुनै ग्रिकबाट आएको हुन्छ, जुनको अर्थ हामीले नेपालीमा ठोस पाएन भने चाहिँ पुरानो शब्दहरूबाट हामीले हेर्नु पाउँछौँ। अनि निन्दा भनेको चाहिँ कसैको लागि चाहिँ हामीले के गर्छौँ, कसैको विरुद्धमा हामीले नराम्रो बोल्ने अनि कसैलाई चाहिँ समस्यामा पार्ने अथवा कसैलाई त्यो कुराले चाहिँ चोट पुर्याउने कुराहरू चाहिँ गर्यो भने चाहिँ मानिसहरूका बीचमा निन्दा नफैलाऊ, तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार र म परमप्रभु हुँ, गिल्ला गर्नेलाई बाहिर निकालिदिनु र खिचोलेर मेटिन्छ भन्ने कुराहरू चाहिँ हामीले पाउँदछौँ। अनि जब चाहिँ मानिसले चाहिँ निन्दा गर्छ, कसैको निन्दा गर्छ, त्यो मानिसलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, निकालिदिनु हुनेछ। अनि गिल्ला गर्नेहरूलाई चाहिँ निकाल्नुहुनेछ। परमेश्वरको नजरमा, परमेश्वरको राज्यमा चाहिँ त्यो कुराहरू चाहिँ भित्र पस्न पाउने छैन भनेर चाहिँ भन्दछ। अनि जसले चाहिँ ईश्वर निन्दा गर्दछ त्यसले चाहिँ मृत्यु सजाय छ है। जसले अरूको निन्दाहरू गर्दछ त्यसलाई पनि के हुनेछ, परमेश्वर चाहिँ एकदमै कठोर व्यवहारले चाहिँ उहाँहरूसँग चाहिँ व्यवहार चाहिँ गर्नुहुनेछ भन्ने कुरा चाहिँ हामी हेर्दछौँ। निन्दा गर्नु चाहिँ एकदमै पाप हो भनेर पनि बाइबलले भन्दछ। मित्रले मित्रलाई छल गर्छ, कसैले पनि सत्य कुरा बोल्दैनन्, तिनीहरूले आफ्नै जिब्रोलाई झुट बोल्ने सिकाएका छन्, तिनीहरू पाप गर्दा गर्दा थकित भएका छन्। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोल्नेछन्, तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। किनभने यसरी नै तिमीहरूभन्दा अघि अगमवक्ताहरूले अगमवक्ताहरूलाई तिनीहरूले सताएको थिए। तपाईँ र हामीले चाहिँ अरूलाई निन्दा चाहिँ नगर्नु, तर आफूलाई अरू कसैले निन्दा गर्छ भने चाहिँ उल्टै उनीहरूलाई सराप्ने, उल्टै उनीहरूलाई हेप्ने, गाली गर्ने काम होइन, र त्यो कुरालाई चाहिँ सहनु, रमाउनु, खुसी हुनु भनेर चाहिँ भनेको छ। त्यही भएको कारण आज हामी हेर्छौँ भने संसारभरि त्यो एउटा कुरा चाहिँ मलाई के पनि खुसी लाग्छ भने नेपालमा हामीले पुलिसहरूलाई सोध्यो भने पनि, पुलिस अथवा कुनै पनि मानिसहरूलाई सोध्यो भने पनि उनीहरूलाई के भन्छ भने अहिलेसम्म झगडै नसुनेको कार्यक्रम भनेको चाहिँ क्रिस्चियनहरूको कार्यक्रम है। क्रिसमसमा पनि झगडै सुनेको छैन अरे, अनि एस्टर प्रोग्रामको दिन पनि यत्रो र्याली जान्छ है, सबैजना, अहिलेसम्म झगडा सुनेको छैन अरे। अनि एस्टर र्यालीको प्रोग्राममा चाहिँ हाम्रो कलेजबाट चाहिँ हामीलाई भोलिन्टियरको लागि लगेको थियो। अनि मैले चाहिँ एउटा पुलिसकोबाट चाहिँ के सुन्दै थियो नि, उसले नै आफै भन्दै थियो यत्रो पुलिसको खाँचै छैन नि, हामी जहिले यो क्रिस्चियनहरूले कहिले झगडा नि गर्दैन, कहिले विरोध पनि गर्दैन, यिनीहरूको आन्दोलन पनि मैले सुनेको छुइनँ, यिनीहरूको प्रोग्राममा यत्रो सुरक्षाकर्मी नै चाहिँदैन भनेर चाहिँ उनीहरूले भनिरहेको थियो। त्यो कुरा चाहिँ एकदमै राम्रो पनि हो। अनि हो त्यस्तै चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ हुनुपर्दछ। अनि कसैको निन्दा नगर्ने, कसैको विरोध नगर्ने, कसैलाई चाहिँ निचा नदेखाउने, हो त्यस्तो किसिमको चाहिँ हामी जीवनमा चाहिँ परमेश्वर चाहनुहुन्छ। तर हाम्रो जिब्रोले चाहिँ कसैको निन्दा गर्छ भने चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ पापतिर चाहिँ ल्याउने काम चाहिँ गर्दछ। घमण्ड अथवा आफ्नो प्रशंसा गर्ने जिब्रो है। अनि यो चाहिँ हाम्रो जीवनमा प्राय भइरहेको हुन्छ, प्राउडी टङ भनेर है। हामी घमण्ड चाहिँ केमा, क्रिस्ट येशूमा मात्र गर्नुपर्छ चाहिँ हामीलाई चाहिँ बाइबलले सिकाउँदछ भने, तर हामीले घमण्ड चाहिँ संसारको कुरा अथवा हाम्रो बल बुद्धिमा चाहिँ हामीले चाहिँ गरिरहेको हुन्छौँ। अब कतिपय हामी हेर्छौँ भने चाहिँ समस्याहरू हामीले एकचोटि बाइबल पढ्यो, दुईचोटि बाइबल पढ्यो भने हामीमा के हुन्छ, ओहो मैले जस्तो त यो मण्डलीमा कसैले बाइबलै पढेको छैन है, पास्टरबालाई पनि थाहा छैन क्या यो विषयमा त भन्ने हुन्छ। अनि कतिपय मानिसले अलिकति राम्रो खेलकुदमा जाने हो भने ओहो म जस्तो राम्रो छैन भन्ने घमण्ड, त्यो घमण्ड कुराहरू चाहिँ हामीले के गर्छौँ हाम्रो जीवनमा चाहिँ पाइरहेको हुन्छौँ। त्यही कुराहरू विषयमा मात्र होइन, मानिस आफूले आफूलाई सोच्यो भने चाहिँ एउटा न एउटा कुरामा चाहिँ घमण्ड चाहिँ भइराखेको चाहिँ हुन्छ है। तपाईँ हामीमा पनि त्यो घमण्डहरू चाहिँ छ। तर घमण्ड आउने बित्तिकै हामी मृत्युमा जान्छौँ भन्ने कुरा त होइन, तर जब जब हामीले चाहिँ आफ्नो जीवनमा घमण्ड छ भन्ने कुरा हामीले थाहा पाउँछौँ तब त्यही समयमा चाहिँ हामीले चाहिँ के गर्नुपर्दछ, त्यो कुरालाई चाहिँ सुधार गर्नुपर्छ अथवा त्यसलाई चाहिँ सुधार पक्षमा चाहिँ हामीले चाहिँ लानुपर्छ भन्ने कुरा चाहिँ हामीलाई सिकाउँदछ। आफ्नो प्रशंसा गर्नेले चाहिँ के गर्छ, घमण्ड चाहिँ लिनु निम्त्याउँदछ। तिमीहरू स्वर्गको विरुद्धमा आफ्नो हात नदेखाऊ अनि मुन्टो बटारेर वचन नबोल। एक समझदार मानिसले आफ्नो ज्ञान आफैसँग राख्छ, तर मूर्खले हृदयले आफ्नो मूर्खता झट्टै प्रकट गर्दछ। मूर्खको बोलीले आफ्नै पेटमाथि लाठी ल्याउँछ, तर बुद्धिमान होठले त्यसको सुरक्षा गर्दछ। यदि तपाईँ र हाम्रो जीवनमा केही कुराको एकदमै खुबी छ, राम्रो कुराहरू छ भने के गर्छ, हामीले चाहिँ त्यो कुरालाई चाहिँ घमण्डको रूपमा देखाउने होइन, तर परमेश्वरको लागि चाहिँ प्रयोग गर्ने कुरा चाहिँ गर्नुपर्दछ। र त्यस्तै मानिसलाई चाहिँ बुद्धिजीवी भनिन्छ भने कुनै मानिस चाहिँ कस्तो हुन्छ, अब अलिकति जानेको हुन्छ, धेरै बोल्ने अनि धेरै देखाउनु खोज्ने, आफूले आफूलाई राम्रो गर्नु खोज्ने हो, त्यस्तो मानिसहरूलाई चाहिँ के गर्दछ, परमेश्वरले चाहिँ मूर्खता ठान्नु हुँदछ। त्यही भएर कारण तपाईँ र हाम्रो जीवनमा हामीलाई कसैलाई खाना राम्रो बनाउनु आउँछ होला, मण्डलीमा गएर खाना बनाइदिने, मण्डलीमा उ गर्ने है, आफूले आफूलाई राम्रो खाना बनाउँछु भनेर ठान्ने, तर मण्डलीमा खाना बनाउने मान्छे छैन भने चाहिँ पछि हट्ने। त्यो चाहिँ के हो, परमेश्वरले दिनुभएको गिफ्टलाई चाहिँ सदुपयोग राम्रो नभएको। अनि कसैलाई चाहिँ राम्रो कामहरू गर्न आउँछ, कसैलाई एकदमै राम्रो राम्रो चित्रहरू बनाउन आउँछ, कतिलाई आफ्नो आफ्नो परमेश्वरले वरदान दिनुभएको छ। त्यो वरदानद्वारा चाहिँ पहिलो प्राथमिकता चाहिँ त्यो वरदानलाई चाहिँ कसरी परमेश्वरलाई प्रशंसा गर्न सक्छु भन्ने किसिमले चाहिँ सोच्न चाहिँ हाम्रो कर्तव्य हो। तर त्यही कुरालाई चाहिँ घमण्ड ल्याउनु चाहिँ जिब्रोले दिने एउटा ठुलो समस्या हो। नकारात्मक कुरा गर्ने जिब्रो, नेगेटिभ टङ भनेर चाहिँ इङ्ग्लिसमा लेखिएको छ। उल्टो उल्टो बोल्ने, हुँदैन होला, होइन होला, सकिँदैन होला है, आत्माबलै घटाउने कुराहरू है मानिसहरूले बोलिरहेको हुन्छ नि, हो त्यस्तो किसिमले पनि के गर्दछ, हाम्रो जिब्रोबाट त्यो कुरा निस्क्यो भने पनि जिब्रोमा चाहिँ यति साह्रो शक्ति छ कि हुने कुरा पनि हामीले हुँदैन होला, गर्दैन होला भनेर भन्यो भने चाहिँ त्यो कुराले चाहिँ के गर्छ, सबै चाहिँ हुने कुरा पनि नहुने चाहिँ सम्भावना बढी हुन्छ। जस्तै कि हामी 10जना ग्रुप छौँ अनि सबै 10जना ग्रुप मिलेर एउटा योजना गऱ्यौँ, त्यसमध्येमा एकजना बिचमा आएर हुँदैन होला, यस्तो हुन्छ होला, यस्तो हुन्छ होला भनेर नकारात्मक कुराहरू गऱ्यो भने दसैँजनाको जुन आत्मबल कन्फिडेन्स हुन्छ त्यो चाहिँ घटेर चाहिँ जेरोमा पुग्छ। जस्तै कि हामीले हेऱ्यौँ भने पुरानो करारमा जब जासुसहरूलाई पठाइएको थियो, जासुसहरू जाँदाखेरि त्यत्रो लाखौँ विश्वासीहरू थियो, परमेश्वरको जनहरू थियो, तर 10जनाले नकारात्मक कुरा बोलिदिएको कारण के भयो, सबैजनाले दुःख पायो। त्यत्रो 40 वर्ष चाहिँ उनीहरू उजाड स्थानमा हिँड्नु पर्यो, त्यत्रो 40 वर्ष उनीहरूले समस्याहरू भोग्नु पर्यो, अनि सबैजनाले चाहिँ परमेश्वरको दण्डको भागी पनि हुन पर्यो। है, त्यही भएको कारण नकारात्मक बोल्ने जिब्रोलाई पनि हामीले चाहिँ के गर्नुपर्छ, सधैँ हामीले चाहिँ सकारात्मक बोल्ने कुरा चाहिँ मा चाहिँ लाग्नुपर्छ। खराब कुरामा पोजिटिभ बोल्ने होइन कि, तर सही कुरामा चाहिँ पोजिटिभ बोलेर नेगेटिभ कुरालाई चाहिँ हामीले हटाउनुपर्छ है। फोहोर बोल्ने जिब्रो, अनि कति समयमा हामीले फोहोर बोल्छौँ अथवा त्यो नराम्रो शब्दै बोल्ने कुरा नै फोहोर भन्ने चाहिँ होइन, तर समाजमा नचाहिने, समाजमा नसुहाउने, मण्डली परिवारमा नसुहाउने शब्द अथवा कुनै पनि वाक्यहरूलाई चाहिँ के भन्छ हामीले जिब्रोबाट निस्किनेलाई चाहिँ त्यसले पनि के गर्दछ, हामीलाई चाहिँ समस्यामा पार्दछ है। तपाईँ र हाम्रो जीवनमा कति शब्दहरू चाहिँ हामीलाई ठिक लाग्छ अनि कति शब्दहरू चाहिँ हामीलाई ठिक लाग्दैन, कति वाक्यहरू ठिक लाग्छ, कति वाक्यहरू ठिक लाग्दैन, तर त्यो वाक्य त्यो शब्दले चाहिँ हामीलाई चाहिँ के गरेको छ, हामीले कसरी बोलिरहेको छौँ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण चाहिँ छ। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेले अनुग्रह मिलोस् है। तर हाम्रो बोलेको जिब्रोबाट चाहिँ के होस्, सबैको मुखमा अथवा हृदयमा चाहिँ के हुनुपर्छ भने एकदमै अनुग्रह र उसले चाहिँ ज्ञानको कुरा पाउने बोलीहरू मात्र बोल्नुपर्दछ। तपाईँ र हामी ठुलो पदमा छौँ भन्दामै जे पाए त्यो बोल्ने होइन, तपाईँ र हामी सानो पदमा छौँ भन्दा नै जे पाए त्यो बोल्ने होइन, हामीले पाएको अधिकार छ भन्दामै हामीले जे पाए त्यो बोल्ने होइन। तर मैले बोलिरहेको शब्दद्वारा चाहिँ अरूलाई ठेस पुगिरहेको छ कि अथवा अरूलाई नकारात्मक महसुस गराइरहेको छ कि भन्ने कुरा पनि भन्दछन्। बाइबलले के भन्दछ हामीलाई, एफिसीको पुस्तकले सुधार गर्ने र मिठो वचन मात्र बोल्ने गर, जसबाट चाहिँ सुन्नेहरूले अनुग्रह मिलोस् भन्ने कुराहरू भन्दछ। किनकि तिनीहरूको गुप्तमा, तिनीहरूले गरेका गुप्तमा गरेका कामहरू विषयमा भन्नु पनि शर्मको कुरा हो। कसैले खराब बाटो खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ, तिनमा ध्यान देऊ है। जुन हामीले बोलेको कुराहरूले चाहिँ अरूले पनि आदरणीय अथवा एकदमै रेस्पेक्टफुल्ली चाहिँ त्यो कुराहरूलाई चाहिँ ग्रहण गर्न सकोस्। तर हामीले बोलेको शब्दहरूद्वारा चाहिँ कसैले अनुहार हटाउने अथवा अनुहार लुकाउने कामहरू चाहिँ कुराहरू चाहिँ हाम्रो जिब्रोबाट चाहिँ ननिस्कियोस् भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ। अनि हाम्रो मुखबाट आउने अथवा जिब्रोले निकाल्ने शब्दहरू यिनै हुन् है। हामी हेर्छौँ भने जब हामी झुटो बोल्छौँ, निन्दा गर्छौँ, कसैको विषयमा विरोध बोल्छौँ, बढी बोल्छौँ, चाप्लुसी गर्छौँ, अनि यो सबै कुराले चाहिँ हामीलाई चाहिँ के गर्दछ, परमेश्वरको नजरबाट चाहिँ यसले चाहिँ हामीलाई टाढा राख्ने कुरा चाहिँ गर्दछ। अब बोल्दैमा हामी नर्क जाने भन्ने कुरा चाहिँ होइन। अब बोल्दैमा हामीलाई यसले नर्क लान्छ। हामीले त बाइबलमा के छ, विश्वास गर्यो भने हामी स्वर्ग जान्छौँ, विश्वास गरेपछि हामीलाई कुनै कुराले हानि गर्दैन भन्ने कुरा हो। तर कसै मानिसले जिब्रोलाई गलत प्रकारले दुरुपयोग गर्छ भने त्यो मानिसको हृदयमा चाहिँ कहिले पनि परमेश्वरको लागि ठाउँ हुँदैन, किनभने मुखबाट निस्किने शब्द सबै हृदयबाट निस्केको हुन्छ है। त्यही भएको कारण जो जसले परमेश्वरमा मुक्ति पाएको छ, जो जसले परमेश्वरमा विश्वास गरेको छ, त्यो मानिसले झुटो बोल्दै बोल्दैन, खराब गर्दै गर्दैन भन्ने कुरा म भन्दिनँ, तर झुटो बोल्न चाहिँ उसले चाहिँ झुटो बोल्न अथवा खराबी गर्न चाहिँ ऊ चाहिँ त्यतातिर चाहिँ लाग्दैन। उसले चाहिँ सक्दो चाहिँ परमेश्वरमा चाहिँ राम्रो कुरा गर्न, राम्रो बोल्न अथवा राम्रो व्यवहार देखाउन चाहिँ उसले चाहिँ प्रयास गर्छ। मानिस चुक्दा चुक्दै पनि प्रयास गर्नु चाहिँ एकदमै ठुलो र त्यही भएको कारण यदि हामी विश्वास पाएका, मुक्ति पाएका, परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ हामीले बोलिरहेका हाम्रो जिब्रोले निकालेको शब्द, हाम्रो जिब्रोले निकालिरहेको कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्दछ, सुधार गर्नुपर्ने चाहिँ छ। तल 11 अन्तिममा हामी हेर्छौँ भने चाहिँ अरूको न्याय गर्ने जिब्रो, यो हामीले अगाडि पनि हेरिसकेको छौँ। जजमेन्टल टङ, हामीले जब न्यायको कुरा आउँदछ मण्डलीमा अथवा कुनै पनि ठाउँहरूमा हेर्छौँ भने चाहिँ न्याय गर्न चाहिँ हामी सबैभन्दा अगाडि बढिरहेको हुन्छौँ र न्याय गर्ने काम चाहिँ हाम्रो होइन, परमेश्वरको हो भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ हामी जान्नुपर्दछ। कुन जिब्रो तपाईँसँग मिल्छ है, तल हामी हेरौँ कुन जिब्रो चाहिँ हामीसँग मिल्दो रहेछ हेर्नु है त। स्वस्थ जिब्रो, झुट बोल्ने जिब्रो, तेल जस्तै चिप्लो, भाँडा जस्तै तिखो है, नम्र जिब्रो, निको पार्ने जिब्रो, तरवाल झै धारिलो, सर्प जस्तै विषालु। अनि कस्तो खालको जिब्रो चाहिँ हाम्रो जीवनमा छ भनेर चाहिँ हामीले हेरौँ। अनि एकचोटि यो स्क्रिनसट पनि हजुरहरूले गर्न सक्नुहुनेछ यो कुरालाई, अथवा बाइबल पदहरू हेर्नुहोस्। सर्पको जस्तो चलाक जिब्रो, तरबार झै धारिलो जिब्रो, कस्तो प्रकारको चाहिँ जिब्रो हाम्रो चाहिँ छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अब चाहिँ जिब्रोको समस्या अघि हामीले सुन्यौँ, अब ती समस्या र अनि त्यसको समाधानहरू पनि के हुन्छ हामीले बाइबलमै चाहिँ पाउने चाहिँ पाउँछौँ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। समस्या चाहिँ हाम्रो हृदयमा छ, समस्या हाम्रो जिब्रोमा छ। बोलेको कुराहरू हामीले बोल्छौँ, गलत हामीले बोल्छौँ, तर यसको समाधान चाहिँ अरू कोहीसँग नै हुँदैन, तर केवल बाइबलमा चाहिँ छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। विश्वास, हृदय र जिब्रोको एक आपसमा अन्तर्हित र घनिष्ठ छन्। विश्वास, हृदय र जिब्रो, मैले अघि पनि भने, यी तीन कुरालाई चित्रले एउटै चक्काको रूपमा देखाएको छ है। अनि हामी हेर्छौँ भने चाहिँ जब विश्वास, जिब्रो अनि हाम्रो हृदय चाहिँ एउटै गाडीको तिनवटा चक्का जस्तै हो है। जस्तै कि जिब्रोबाट निस्किने कुराहरू हृदयबाट, हाम्रो विश्वासबाट निस्किन्छ। अनि जब हाम्रो जिब्रोले जे बोल्छौँ हाम्रो हृदयलाई, विश्वासलाई देखाउँछ, जचाउँछ। त्यही भएको कारण यो चाहिँ एकअर्कासँग चाहिँ एकदमै घनिष्ठसँग चाहिँ मिसेको छ। जिब्रोको समस्या र समाधान सम्बन्धी अध्याय गर्दा विश्वास र हृदय पनि सँगसँगै विश्लेषण गर्नुपर्दछ। एउटा पक्षमा बाइबलले सुधार गर्ने, अरू दुई पक्षमा पनि सँगसँगै सुधार गर्नुपर्दछ। निम्न बाइबल खण्डले यस समाधानमा थुप्रै रहस्यहरू प्रकट गरेका छन्। पृथ्वीमा मानिसहरूको दृष्टिमा बढी भएको र दृष्टिमा बढी दुष्टता बढी भएको र तिनीहरूको हृदय विचार जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। उत्पत्ति 6:5 जब मानिसहरू बढ्दै गयो, जब मानिसहरू वृद्धि हुँदै गयो, परमेश्वरले जुन पहिला त आदम र हव्वा मात्र खराब थियो, परमेश्वरले चाहिँ मानिस मात्र बढेको देख्नु भएन। मानिस त बढ्दै थियो, दुईटाबाट चार, चारबाट आठ, आठबाट 16, 16बाट 32, अनि 64 गर्दै गर्दै हजार लाखौँ गर्दै गर्दै गयो। अनि मानिस बढेको एकतर्फी परमेश्वर मानिस बढेकोमा खुसी हुनुहुन्थ्यो, तर मानिस सँगसँगै पाप पनि बढ्दै गरेको देख्दाखेरि चाहिँ परमेश्वर दुखी पनि हुनुहुन्थ्यो।
त्यो सबै कुरा हामी हेर्छौँ भने चाहिँ जिब्रोलाई मात्र चाहिँ दोष दिन मिल्दैन। अनि यहाँनिर चाहिँ के भनेको छ भने जिब्रो, विश्वास र हृदय। मानिसले के गर्यो, एउटाले प्याच के भन्यो, ओहो हाम्रो परमेश्वरलाई त हामी देखेको पनि छैन, आऊ हामी नयाँ परमेश्वर देख्ने परमेश्वर बनाऊ भनेर एउटाले बोल्यो है। मैले मुसाको घटनाको सिनै पर्वतको घटना भन्दैछु। जब हारुनले अनि त्यस्तो भनिसक्यो, त्यो समय भनिसकेपछि मानिसहरूले के भने हारुनले नयाँ बाछो बनायो अनि सबैजना त्यो बाछोलाई पुज्न थाल्यो। हेर्नुहोस् है, त्यहाँ के आयो, तिनवटा कुरा आयो। मानिसले बोल्यो, मानिसले जिब्रो बोलेपछि विश्वास गर्यो। अब उसको कुरामा विश्वास गरेपछि उसले चाहिँ के गर्यो, मूर्ति बनायो। उनीहरूको विश्वास मूर्ति चाहिँ के भयो, विश्वास चाहिँ के भयो, मूर्तितिर गयो। अनि उनीहरूको हृदय चाहिँ अब परमेश्वरतिर भन्दा नि उनीहरूको हृदय चाहिँ अब चाहिँ त्यो मूर्तितिरै गएको छ। अनि एउटाले गर्दाखेरि तिनै कुरालाई तान्दछ। हामीले अटोमा पनि हेर्छौँ, तिनवटा टेम्पोमा चाहिँ तिनवटा चक्का हुन्छ। अगाडिको चक्का जता गयो पछाडिको दुईटा चक्का त्यतै हुन्छ। तिनै चक्का तिन तरिकाको चाहिँ हुँदैन। त्यही भएको कारण जिब्रोले जे बोल्दछ हाम्रो विश्वास त्यतैतिर लाग्छ र विश्वास हाम्रो हृदय पनि त्यतैतिर परिवर्तन चाहिँ हुन्छ। त्यसै गरी आज संसारमा चाहिँ विभिन्न किसिमको धर्म, विभिन्न किसिमको विश्वासहरू आउनु कारण पनि त्यही हो। जब मानिसहरू भाषाहरू छुट्टिँदै गए, आफ्नो आफ्नो उनीहरूले गलत उल्था गर्दै गए, परमेश्वरको येशू ख्रीष्टको अन्डरमै हुँदाखेरि त चेलाहरूले असल कुराहरू नदिएको पनि पाउँछौँ हामी है। यहूदा इस्करियोत हेर्नुहोस्, अनि पुरानो करारमा परमेश्वरकै अन्डरमा, परमेश्वरकै निगरानीमा हुँदाखेरि नै मानिसहरूले चाहिँ झुटो शिक्षाहरू पाएको, झुटोतिर लागेको देख्न सक्छौँ भने मानिसहरूले त्यस्तै गरी शिक्षाको कमीले गर्दा उनीहरूको बोली, व्यवहार, विश्वासले गर्दा विभिन्न किसिमको जात जाति भाषाहरू चाहिँ मानिसहरूबाट चाहिँ पछि आउँदै गएको चाहिँ हामी पाउँदछौँ। त्यही भएको कारण हाम्रो जिब्रोलाई चाहिँ हामीले सकारात्मक कुरामा लग्यौँ भने हाम्रो विश्वास पनि सकारात्मक पक्षमा जान्छ र हाम्रो हृदय पनि त्यता गइसकेपछि हाम्रो विश्वास चाहिँ सकारात्मक प्रति चाहिँ एकदमै बलियो हुन्छ भन्ने कुरा चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले हड्डी मक्याउँछ। मृत्यु र विनाश परमप्रभुको सामुन्ने खुलस्त छन् भने मानिसको हृदय झन कति खुलस्त होला। यदि तपाईँले मेरो हृदय जाँच्नुभयो र रगत पनि मेरो जाँच्नुभयो भने मलाई परीक्षा गर्नुभए तापनि तपाईँले म भित्र केही पनि भेटाउनुहुने छैन। मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैनन् भनी मैले निश्चय गरेको छु। भजन सङ्ग्रह 17:3। यो चाहिँ कसले भनेको? दाउदले। अनि किन परमेश्वरले दाउदलाई चाहिँ मेरो हृदयको मानिस भन्नुभएको भने दाउदको सोचाइ, दाउदको विचार चाहिँ के छ, उसले चाहिँ के गर्दछ, सधैँ चाहिँ के गर्छ, उसले पाप त गरेको छ, तर उसको हृदय, उसको सोच, उसको विश्वास, उसको बोली चाहिँ सधैँ चाहिँ परमेश्वरको प्रशंसा गर्ने र परमेश्वरलाई पहिलो प्राथमिकता दिने ऊ चाहिँ एउटा व्यक्ति थियो। त्यही भएर कारण ऊ चाहिँ परमेश्वरको नजरमा चाहिँ एकदमै राम्रो हृदयको राजा भनेर चाहिँ आएको छ है। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ, पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ, स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ है। मानिस र परमेश्वरमा चाहिँ धेरै फरक छ। हामी मानिस छौँ, संसार छौँ, संसारको कुराहरू बोल्दछौँ बढी। अनि हामी जब साथीभाइ भेट्छौँ अथवा मण्डली परिवारै भेट्छौँ भने पनि हामीले परमेश्वरको कुराभन्दा बढी चाहिँ के गर्छौँ, घराइसी कुराहरू, व्यवहार, बिजनेसको कुराहरू बोल्दछौँ। अब अगुवाईसँग भेट्दा पनि मानिसहरू चाहिँ कस्तो हुन्छ भने संसारमा मातिएको कारण, संसारमा लोभिएको कारण मानिसहरूले चाहिँ संसारकै कुरा चाहिँ बढी गर्दछ। आज कहाँ जाने, भोलि के लाउने, के खाने बेलुका है, अगुवा अगुवा भेट हुँदा नि त्यस्तो हुन्छ। त्यो चाहिँ के हुन्छ, हाम्रो मानिसको कमजोरी हो। मानिसले चाहिँ संसारमा भएको कारण चाहिँ संसारले चाहिँ जितेको छ अनि संसारकै कुराहरू चाहिँ बढी बोल्दछ। तर बाइबलले चाहिँ हामीलाई बार बार चाहिँ माथिको कुराको खोजी गर भनेर चाहिँ भन्दछ। कोरस सायद 28 होला, ईश्वरको राज पहिले खोजी गर है। बार बार वचनमा नि भनिएको छ, गीतमा नि भनिएको छ, हामी गाउँछौँ। तर नसुध्रिने र राम्रो पक्षमा नलाग्ने जात चाहिँ के हो, मानिस हो भन्ने कुरा चाहिँ हामीले स्पष्टसँगले चाहिँ पाउँदछौँ। बाइबलले जति सिकाए तापनि त्यो कुरा चाहिँ हामीले कहिले पनि पछ्याइरहेको चाहिँ पाउँदैनौँ।
बाइबलीय विश्वास निर्माण। बाइबलका वचन अनुसार विश्वास निर्माण नभएसम्म हृदय र जिब्रो बोल्ने विषयमा मानिसलाई धोका दिने काम गरिने छैन रहनेछन्। मानिसले विश्वास गरेको कुरा बोल्ने आत्मिक सिद्धान्त भएको हुनाले बोलीमा सुधार ल्याउन विश्वास र हृदय पनि सुधार ल्याउनु पर्दछ। अब अर्को कुरा भने हाम्रो जिब्रोलाई कसरी सुधार्न सकिन्छ भन्ने कुरा हामीले थाहा पाउनको लागि चाहिँ अथवा जिब्रोलाई सुधार गर्नको लागि चाहिँ मुखबाट मात्र मिठो बोली बोलेर चाहिँ हुँदैन, तपाईँ हाम्रो हृदय पनि सुधार गर्न चाहिँ एकदमै आवश्यक छ भन्ने चाहिँ भन्दछ। विश्वास भनेको परमेश्वरको लिखित वचन हो जो स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको वचन अध्ययन, चिन्तन मनन र कार्यान्वयन हाम्रो समर्पणता र जुन स्तरमा छन् त्यसै अनुसार चाहिँ विश्वास निर्माण हुन्छ। विश्वास सुनाइबाट आउँछ र यो सुनाइ ख्रीष्टको वचन हुनुपर्दछ। ख्रीष्टको वचन बाहेक अरू कुराको सुनाइबाट विश्वास होइन, तर अविश्वास र शङ्का उत्पन्न हुँदछ। बाइबलको कुरा अथवा परमेश्वरको कुरा, परमेश्वरको वचनबाट चाहिँ विश्वास आउँदछ। अनि हाम्रो विश्वास चाहिँ के बढाउँदछ? सुनाइ। अनि सुनाइ पनि के हो? परमेश्वरको कुराबाट मात्र, परमेश्वरको सुनाइबाट मात्र आउँदछ भन्ने कुरा चाहिँ हामीले चाहिँ पाउँदछौँ। तल हामी एकचोटि हेरौँ यो ख नम्बरमा खतना, हृदयको खतना भन्ने खतना। अहिले यो खतनाको विषयमा पनि हामी अलिकति हेरौँ। आज यो पाठ सिद्धाउनु पर्ने हुन्छ। अनि हृदयको खतना, अनि मान्छेले चाहिँ किन नयाँ करारमा आएर खतना गर्दैन भने चाहिँ नयाँ करारमा खतना गरेको हामीले पाउँछौँ है। येशू ख्रीष्टको पनि खतना भएको थियो आठौँ दिनमा, येशू ख्रीष्टको चेलाहरूको पनि खतना भएको थियो। किन येशू ख्रीष्टको चाहिँ हुने हाम्रो चाहिँ नहुने भन्ने पनि हामीलाई लाग्न सक्छ। पुरानो करारमा खतना गरिन्थ्यो, नयाँ करारमा गरिँदैन। तर किन गरिँदैन भने येशू ख्रीष्टले चाहिँ शारीरिक खतनालाई चाहिँ के गर्नुभएको छ, परिवर्तन गरेर हृदयको खतना चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। अब हृदयको खतना भनेको के हो? हृदयको अलिकति टुक्रा काट्ने त होइन, तर हृदयको खतना भनेको चाहिँ के हो भने हाम्रो हृदय खतनाको अरू उनी के हो भने पहिला चाहिँ खतना भन्ने के हो भनेर चाहिँ बुझ्न सक्न चाहिँ हामीले पर्दछ। खतना किन गरिन्थ्यो भने परमेश्वरको जन हो अथवा परमेश्वरलाई चाहिँ उसले आफ्नो लाइफ जीवन समर्पित गरेको छ भनेर चाहिँ केही चिन्ह त्यतिखेर चाहिँ यहुदीहरूले चाहिँ लाउने गर्दथ्यो। अब त्यो चिन्ह चाहिँ शरीरमा होइन, तर त्यो चिन्ह चाहिँ हाम्रो हृदयभित्रबाट नै हुनुपर्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले भन्नु भइसकेपछि हामीले शारीरिक खतना गर्दैनौँ, तर हृदयको खतना चाहिँ गर्दछौँ नयाँ करारमा है। तर जुन कुरा मुखबाट बाहिर आउँछन् ती कुरा हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुलाउँछन्, किनकि हृदयबाट नै खराब विचार, हत्या, अनि व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छ। अब किन हृदयको खतना गर्न आवश्यक छ भने किनकि मान्छेको शरीरबाट चाहिँ पाप उत्पन्न हुँदैन, तर हृदयबाट पाप उत्पन्न भएको कारण चाहिँ मानिसको खतना चाहिँ पहिला चाहिँ हृदयको चाहिँ खतना हुनुपर्दछ। यदि हृदयको खतना भयो भने मात्र मानिस चाहिँ त्यो कुराबाट चाहिँ बाँच्दछ। हिब्रू भाषामा हृदयलाई लेभ भनिन्छ अनि ग्रिक भाषामा यसलाई कार्डिया भनिन्छ है, कार्डिया भनिन्छ। अहिले हामी चलाउने शब्दहरू चाहिँ इङ्ग्लिसमा कार्डिया है, कार्डियोलोजी, कार्डिया डक्टरहरू हुन्छन् है। अनि यो आत्मिक र शारीरिक जीवनको केन्द्रित हो। यसका मानिसको भित्र कुराहरू बसोबास गर्छन्, जस्तै व्यक्तित्व, इच्छा कुराहरू चाहिँ, अनि आफ्नो सबै कुराहरू चाहिँ, सबै हाम्रो सोच विचारहरू चाहिँ हृदयमा चाहिँ हामी बस्छौँ, राखेको चाहिँ हुन्छ। त्यही भएको कारण हाम्रो सोच विचार, हाम्रो हिँड्ने लाउने खाने सबै कुरा चाहिँ हृदयमा बसेको कारण चाहिँ हामीले अब चाहिँ शरीरको खतना होइन तर हृदयको खतना चाहिँ गर्नुपर्दछ भन्ने कुरा चाहिँ हो। हृदयको खतना चाहिँ तपाईँ हामीले जीवनमा चाहिँ गर्नुपर्ने आवश्यक छ। अनि यो खतनाहरू चाहिँ हामीले हृदयको खतना गरेनौँ भने चाहिँ हामी तपाईँ चाहिँ नयाँ गरी जन्मेको चाहिँ आफूले आफूलाई चाहिँ ठान्न चाहिँ मूर्खता पनि हो। र जुन शारीरिक खतनाले परमेश्वरको जन हो भनेर जनाउँथ्यो भने हृदयको खतनाले चाहिँ अब चाहिँ हामी पुरै पूर्ण रूपले चाहिँ मुक्ति पाएको परमेश्वरको सन्तान हो भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई देखाउँदछ। त्यही भएर कारण खतनाको विषयमा धेरै कुराहरू छन्, किन नयाँ करारमा खतनाहरू गरेनन्, किन महत्त्वपूर्ण छैनन् खतनाको विषयमा, किन येशू ख्रीष्टले गर्नुभयो, येशू ख्रीष्टको चेलाले गर्नुभयो, हामीले गरेन भन्ने कुराहरू। तर हामी समय हामीसँग नभएको कारण हामी पछि कुनै बेला हजुरहरूले पाउनुभयो भने त्यो विषयमा हेर्न सक्नुहुनेछ। अनि हृदयको खतना चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो कुराले मात्र हाम्रो जिब्रो, हाम्रो विश्वास र हाम्रो हृदयलाई चाहिँ यसले चाहिँ स्पष्ट पार्छ। हृदयका प्रमुख समस्याहरू। परमेश्वरको वचन सुनेर उहाँका महान कार्यहरूदेखि पनि फारोले 12 भन्दा धेरै पटक आफ्नो हृदय कठोर पार्यो। अनि हाम्रो हृदयको समस्याहरू चाहिँ के हो भने हामीले देखि देखि पनि जानी जानी पनि हाम्रो हृदयहरू चाहिँ कठोर गर्छौँ। कतिपय समयमा हामीले भलो गर्नु सक्छौँ अथवा कसैलाई राम्रो गर्नु सक्छौँ, त्यही पनि हामीले चाहिँ हृदयलाई कठोर पार्छौँ। कतिलाई मद्दत चाहिरहेको हुन्छ है, हामीले सक्छौँ उसलाई मद्दत गर्न। बाइबल अनुसार त दुईटा वस्त्र हुनेले एउटा वस्त्र देऊ भनेको छ, त्योभन्दा पनि हामीसँग 100वटै वस्त्र हुन्छ, तर एउटा दिन पनि हामीले चाहिँ हृदय चाहिँ हामीले कठोर गरिरहेको हुन्छौँ। जस्तै कि फारो राजाले आफ्नो प्रजाहरूलाई जानको लागि चाहिँ सुरुमा चाहिँ आफ्नो हृदय एकदमै कठोर गरेको थियो। त्यही कठोरताको कारण परमेश्वरले पछि फारोको हृदय आफै कठोर गरेर फारोको 10वटा ठुल्ठुलो देवी देवतालाई चाहिँ के गर्यो, परमेश्वरले चाहिँ केही पनि होइन भनेर चाहिँ सर्वनाश गरिदिनु भयो। हृदयको कठोरता पनि हृदयको चाहिँ एउटा समस्या हो। हृदय ठिक नभएमा त्यहीबाट विष उत्पन्न हुन्छ। यदि तपाईँ र हाम्रो हृदय मुटु नै ठिक छैन भने विष उत्पन्न गर्दछ। यदि तपाईँ र हामीले कसैलाई प्रेम गर्दैनौँ अथवा आफ्नो इच्छा आफ्नो सोच्दैनौँ भने त्यो मानिसप्रति हामीलाई डाहा, रिस, घमण्ड मात्र आउँदछ। हृदयमा पाप छ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न है। हृदयको समस्याहरू हेर्नुहोस् है, तपाईँ र हाम्रो हृदयमा पाप छ भने तपाईँ र हामी घुँडा टेकेर 40 दिन उपवास बसेर पनि हाम्रो प्रार्थना सुनाइ हुँदैन। किन आजभोलि मण्डलीमा चमत्कार अथवा परमेश्वरको आश्चर्य कामहरू हुँदैन? किन मण्डलीमा आजभोलि विभिन्न किसिमको चङ्गाई कामहरू हुन सक्दैनन्? किन परमेश्वरमा परमेश्वर पवित्र आत्माको उपस्थितिहरू हामीले महसुस गर्न सक्दैनौँ? किनभने हाम्रो जीवनमा के छ, हाम्रो हृदयमा चाहिँ के छ, ती कुराहरू चाहिँ पापहरूले चाहिँ भरिएको कारण चाहिँ हाम्रो हृदय चाहिँ भरिएको एकदमै। कविता सुनाल दिदी, हजुरको माइक ल, सायद उहाँको माइक मिस्टेकली अनम्युट भएको होला। चिन्तित हृदयले मानिसलाई कमजोर बनाउँछ। यो कुराहरू तपाईँले एकचोटि स्क्रिनसट गरेर राख्नुहोस् है, अनि बाइबल पद पनि पढ्नु होला। बाइबल चिप्लो र झुटो प्रशंसाले हृदय छलमा पार्छ। तपाईँ हामीलाई कसैले झुटो तारिफ गर्छ, कसैले हामीलाई झुटो तारिफ गराउँछ, अनि हामीले कसैको झुटो तारिफ गर्छौँ भने हाम्रो हृदय चाहिँ के हुन्छ, घमण्डमा परिवर्तन हुन्छ। अनि हृदयले चाहिँ लोभमा, हृदय लोभमा तालिम प्राप्त। अनि जब चाहिँ हाम्रो हृदय चाहिँ के हुन्छ, लोभमा पर्दछ, अनि त्यतिखेर चाहिँ हाम्रो लोभ हृदयहरू चाहिँ झुटोतिर जान्छ, क्रिस्टको विरुद्ध जान्छ। कठोर हृदयले क्रिस्टलाई दुखित बनाउँछ। मर्कुस 3:5 हामीले हेर्दा यो पाउँदछौँ। तपाईँ हाम्रो हृदय कठोर छ भने चाहिँ त्यो कुराले चाहिँ क्रिस्टलाई चाहिँ एकदमै दुखित तुल्याउँछ भन्ने कुरा चाहिँ हो। अब हृदयको रक्षा गर्ने बाइबलीय आग्रह। होसियार नभएमा हृदयले अरू देवी देवताहरू पुज्नेछन्। परमेश्वर बिना हृदयमा शान्ति हुने छैनन्। अनि हामी कतिकाहीँ डिप्रेस हुन्छौँ, हामी कतिकाहीँ समस्याहरू हुन्छौँ, तब त्यतिखेर हामी वचनहरू पढ्दछौँ, तब चाहिँ हामीलाई के मिल्दछ, सहारा मिल्दछ है। तर यदि परमेश्वर बिना, परमेश्वर नै हुनुहुन्थेन भने चाहिँ हाम्रो हृदयलाई चाहिँ एकदमै शान्ति दिने चाहिँ कोही पनि अरू छैन, कुनै पनि संसारको छोकरो छैन। सबैभन्दा बढी हृदयको सुरक्षा गर। तपाईँ हाम्रो हृदय शुद्ध भयो भने हाम्रो जिब्रो, हाम्रो विश्वास, हाम्रो व्यवहार सबै कुरा चाहिँ शुद्ध हुन्छ भनेर चाहिँ बाइबलले भन्दछ। हृदय सुरक्षित राख, नत्र त्यो दिन पासो झैँ आइपर्ला। तपाईँ हाम्रो हृदयले झुटो बोल्नेतिर हाम्रो मन लाग्छ, नराम्रो कामतिर हामीलाई मन लाग्छ भने चाहिँ त्यो कुरा चाहिँ पछि गएर न्यायको दिन अथवा परमेश्वरको नजिक आएको दिन चाहिँ हामीलाई त्यसले चाहिँ के गर्दछ, पासो लाग्ने काम चाहिँ गर्दछ। हृदय विश्वासको स्रोत हो अनि स्वीकारद्वारा मानिसले उद्धार पाउँछन् है। तपाईँ हाम्रो हृदयमा क्रिस्टलाई राख्यौँ र क्रिस्टलाई स्वीकार गऱ्यौँ भने चाहिँ बल्ल हामीले के पाउँदछौँ, उद्धार पाउँदछौँ। हृदय जिउँदा पानीको खोलाहरू बगिन सक्नेछन्। अनि हामी हेर्छौँ भने हृदयबाट चाहिँ ती कुराहरू चाहिँ हाम्रो जीवनमा एउटा पानी चाहिँ बग्नेछन्। अनि राम्रो कुराहरू, हृदयलाई चाहिँ राम्रो कुराहरू राख्यो भने चाहिँ हामी चाहिँ हाम्रो जीवनमा चाहिँ एकदम असल कामहरू गर्न सक्ने, परमेश्वरमा चाहिँ भिज्न सक्ने कुराहरू चाहिँ गर्दछ। क्रिस्टको शान्तिले हृदय सुरक्षित हुनेछ। अनि हाम्रो हृदयलाई चाहिँ सुरक्षा चाहिँ हामीले गर्नुपर्दछ। र बाइबलको यी पदहरू हामी पढ्यो भने चाहिँ तपाईँहरूले यी कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। पवित्र आत्माको नियन्त्रण, कन्ट्रोल बाई होली स्पिरिट। अघि पनि भने यो सबै कुरा चाहिँ पवित्र आत्माको सहायता बिना चाहिँ हुन सक्दैन। त्यही भएको कारण हामीले चाहिँ पवित्र आत्मा चाहिन्छ अनि पवित्र आत्माको अगुवाई पनि हामीलाई चाहिन्दछ। परमेश्वरको वचन अनुसार विश्वास र हृदय निर्माण गरेपछि जिब्रोको सुधार गर्न आफूलाई पवित्र आत्माको नियन्त्रण राख्नुपर्दछ। जिब्रोको वास्तविक उपचार पवित्र आत्माको नियन्त्रण हुनुपर्दछ। बाइबल विभिन्न खण्डहरूले जिब्रो आगोसँग र तुलना गरेको छन्। वास्तवमा जिब्रो आगो हो। जिब्रोलाई कुनै मानिसको तह लगाउन सक्दैनन्, तर मानिस सबै प्राणीहरूलाई अधीनमा राख्न सक्छ, तर जिब्रोलाई अधीनमा राख्न परमेश्वरको भर पर्नु पर्दछ। कुनै पनि मानिसले चाहिँ राम्रो शिक्षा पाएको छैन भने त्यो मान्छेको हृदय, त्यो मान्छेको जिब्रो चाहिँ कहिले पनि शुद्ध हुँदैन। मानिसले अरूलाई तलाउन सक्छ, खराबै मानिसले पनि अरूलाई तलाउन सक्छ, तर एउटा असल मानिसले पनि आफ्नो जिब्रोलाई चाहिँ तलाउन सक्दैन। त्यसको अर्थ चाहिँ के हो भने जब हामीसँग परमेश्वरको ज्ञान भए बुद्धि हुँदैन भने असल मान्छे पनि जिब्रोमा चाहिँ चुक्न चाहिँ सक्छ। जिब्रो चुक्नु भनेको नै आफ्नो हृदय चुक्नु हो अनि आफ्नो भित्रको विश्वासमा कमजोर हुनु हो भन्ने कुरा चाहिँ पाउँदछ। पवित्र आत्मा बिना मानिसको जिब्रो नियन्त्रण आउन सक्दैन, किनकि पवित्र आत्माको चिन्ह आगो पनि हो। पुरानो करारमा आगोको थुप्रै चित्रणहरू उल्लेख भएका छन्। यसैले परमेश्वरको महिमा उपस्थिति देखेपछि आफ्नो अवस्थालाई यसरी प्रकट गरेका थियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र शुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभुको महाराजलाई देखेको छु। हाम्रो जिब्रो चाहिँ जब हामी हेर्दछौँ भने पवित्र आत्माको सहायता बिना चाहिँ हाम्रो जिब्रो चाहिँ हामीले के गर्न सक्दैनौँ, बसमा चाहिँ राख्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ। हाम्रो अन्तिम एउटा पेज रहेको छ। यो अन्तिम आज 5-10 मिनट, 5 मिनट जस्तो बढी गयो भने मलाई क्षमा गरिदिनु होला। बाइबलमा प्रमुख घटनाहरू यस प्रकारका छन्, जस्तै परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वतमा बिल्कुलै दुवै धुवाले भरियो। पर्वतबाट धुवा भट्टीबाट चाहिँ निस्कियो र सारा पर्वत जोरसित काप्न लाग्यो। त्यहाँ एउटा जलिरहेको पोथ्रा ज्वालामा परमप्रभुको दूत तिनीहरूका प्रकट भए र तिनीहरूले थोप्रोलाई हेरे र त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म नै हुँदैन थियो। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होमबलि र बलिदानहरू भस्म पार्यो अनि परमेश्वरको महिमाले मन्दिर भरियो। हामी हेर्छौँ भने चाहिँ जब जब परमेश्वरको उपस्थिति भएको छ, के छ त्यहाँनिर? आगो। पवित्र आत्माको उपस्थिति चाहिँ आगोद्वारा भएको छ। अनि हाम्रो जिब्रोलाई चाहिँ बाइबलले आगो भनेर भनेको छ भने त्यो आगोलाई चाहिँ नियन्त्रणमा राख्ने चाहिँ अझै ठुलो आगो पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ नियन्त्रणमा राख्न सक्नुहुनेछ। तब परमप्रभुले आगो वर्षायो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडोले पनि सुकाइदियो, खाल्डोको पानी पनि सुकाइदियो। परमेश्वरलाई चाहिँ के भनेको छ, एउटा आगो, जुन आगोले चाहिँ फलाम पनि पिघाल्छ, संसारको ढुङ्गा पनि पिघाल्छ, पानी पनि पिघाल्छ, सबै कुरालाई चाहिँ नष्ट पार्न सक्ने चाहिँ के हो? आगो हो। अनि त्यो आगोलाई चाहिँ परमेश्वरले चाहिँ हाम्रो जिब्रोलाई चाहिँ भन्नुभएको छ। त्यही भएर हाम्रो जिब्रोले चाहिँ सबै कुरालाई नष्ट पार्न पनि सक्छ, स्वयं आफ्नो जीवनलाई पनि उसले चाहिँ नष्ट पार्न सक्छ। तर त्यो नष्ट पार्ने कुरालाई चाहिँ परमेश्वरले मात्र नियन्त्रणमा राख्न सक्नुहुनेछ। त्यही भएर कारण हामी बोल्दा हाम्रो जिब्रो, हाम्रो ओठ, गलाहरू सबै चाहिँ पवित्र आत्माको गाइडेन्समा मात्र हामीले चाहिँ बोल्नु पर्दछ।
महिमित येशू ख्रीष्ट आगोको रूपमा प्रकट हुनुहुने कुरा यूहन्नाले प्रकाशको पुस्तकमा प्रकट गरेको छन्। प्रकाश 1:14 हामी हेऱ्यौँ भने पनि येशू ख्रीष्ट अथवा परमेश्वर चाहिँ आगोको रूपमा चाहिँ आउनुभएको छ। पुरानो करारमा पनि येशू ख्रीष्ट परमेश्वर चाहिँ जलिरहेको पोथ्राद्वारा है, अनि त्यो कुराहरूद्वारा परमेश्वर चाहिँ आगो रूपमा चाहिँ आउनुभएको चाहिँ हामी पाउँदछौँ। अनि परमेश्वरलाई चाहिँ जलिरहेको अथवा बलिरहेको आगो भन्ने चाहिँ हामी त्यो कुरालाई चाहिँ विश्वास गर्नुपर्दछ। बाबेलको दिनमा भाषाहरूको खलबल र विविधता सुरु भयो, विवाद सुरु भएको थियो। तर पेन्तिकोसको दिनमा विभिन्न भाषा बोल्नेहरू अन्य भाषा बोल्ने जहाँबाट एकता सुरु भयो। अनि जब हामीले पेन्तिकोसको दिनमा हेर्छौँ भने सबैजना चाहिँ भाषाहरू बोल्ने एकतामा चाहिँ फरक फरक भाषा बोल्नेहरू चाहिँ एकतामा चाहिँ सुरु भएको, बाबेलको धरामा चाहिँ छरपस्टिएको भने पेन्तिकोसको दिनमा चाहिँ एकता भएको हामीले पाउँछौँ। पेन्तिकोसको दिन यो 2 अध्यायको पूर्णता हो। त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउने छु, तिनीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिनीहरूका बुढा मानिसहरूले सबैजनाले चाहिँ के गर्नेछन्, युवाहरूले चाहिँ सबैले चाहिँ भाषाहरू बोल्नेछन्, दर्शनहरू देख्नेछन्, महिला स्त्रीहरूले चाहिँ सबैले चाहिँ परमेश्वरको पवित्र आत्मा पाइसकेपछि बल्ल चाहिँ त्यो कुराहरू चाहिँ गर्ने गर्दछन् भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ। शुद्धिकरण हुनुपर्ने कारणहरू। जिब्रोको शुद्धिकरण। आगो जस्तै जिब्रो एउटा खतरनाक अङ्ग हो। आगोको एउटा सानो झिल्कोले जङ्गल, घरहरू, सहर जलाउँछ, जलाएर खरानी पार्दछ। जिब्रो सानो गल्तीले स्वास्थ्य, अन्तर सम्बन्ध, भविष्य एवं अनन्त जीवन नै गुमाउनु पर्ने हुन्छ। अनि यो मैले अस्ति उदाहरण पनि दिएँ, हाम्रो ठुल्ठुलो राष्ट्रहरू युक्रेन र अमेरिकाको राष्ट्रपतिहरू भेट्दाखेरि अलिकति युक्रेनको राष्ट्रपतिले गलत बोल्दाखेरि के भएको छ, उसको सबै सपोर्टहरू नै बन्द गरिदिएको छ अमेरिकाले है। अनि अलिकति गलत प्रकारले बोल्दा नै जिब्रोले अलिकति नसोचेर बोलेको हो कि कस्तो प्रकारले बोल्दाखेरि नै के भएको छ, उसको सबै मद्दतहरू उनीहरूको रिलेसन नै झन्डै टुटेको चाहिँ हामीले पाउँदछौँ। त्यही भएको कारण जिब्रोलाई चाहिँ हामीले के गर्नुपर्दछ, शुद्धिकरण चाहिँ गर्नुपर्दछ। जिब्रोलाई हामीले सम्हालेर बोल्नुपर्दछ। त्यो कुराले चाहिँ हाम्रो भविष्य, हाम्रो अरूको जीवन, सबै कुरालाई चाहिँ नष्ट गर्ने काम चाहिँ जिब्रोलाई हामीले शुद्धिकरण अथवा जिब्रोलाई तह लगाएन भने चाहिँ त्यो कुराहरू चाहिँ हुँदछ। यसै कारण याकूबले धेरैजना शिक्षक नबन चेतावनी दिएका छन्। त्यही भएको कारण सबैलाई सिकाउने शिक्षक चाहिँ नहुनुको कारण चाहिँ त्यही पहिलो न्याय चाहिँ शिक्षकको हुनेछ। शिक्षकले 100वटा कुरा सिकाउँछ तर उसको जीवनमै त्यो कुरा लागू भएन भने चाहिँ उसको न्याय चाहिँ झन् खतरनाक चाहिँ हुन्छ भन्ने कारण चाहिँ त्यो हो। सबैजना शिक्षक नबन भन्ने चाहिँ सल्लाह दिने। यसै गरी अब अलिकति यसै गरी पवित्र आत्माको नियन्त्रणले जिब्रोलाई लगाम लगाउन र ठिक कुराहरू मात्र बोल्न मद्दत गर्नुपर्दछ। यस नियन्त्रणले जिब्रो पापहरूबाट शुद्धिकरण गर्नु साथै पाप गर्नबाट नियन्त्रण पनि हुन्छन्। तपाईँको जिब्रो पाप गर्नलाई कति धेरै बदसम्म छ दुष्ट भन्ने चेतावनी पाउनुभयो भने पवित्र आत्माको नियन्त्रण तपाईँको जीवनमा सधैँ रहनु पर्दछ है। त्यही भएको कारण तपाईँ हाम्रो जीवनमा चाहिँ सुधार आउन, हाम्रो विश्वास बलियो बनाउन र हृदयलाई सफा गर्नलाई चाहिँ हाम्रो जीवन शुद्धिकरण हुन आवश्यक छ र पवित्र आत्माद्वारा चाहिँ मात्र यो कुरा चाहिँ पोसिबल छ अथवा मात्र हुन चाहिँ सक्छ भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। र आज हामीले जिब्रोका समस्या र समाधानहरू आज हामीले हेरेको छौँ। के कति हजुरहरूले बुझ्नुभयो भएन, अवश्य हजुरहरूले सायद त्यो स्क्रिनसटहरू पनि राख्नु भएको छ होला, त्यो बाइबलहरू अध्ययन गरेर आउनु होला, बाइबल अध्यायहरूलाई अध्ययन गरेर आउनु होला, जुन कुराले चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ। हुन्छ, आजको क्लासलाई हामी यहीँ राख्नेछौँ। म विश्वास गर्दछु कि हजुर जिब्रोको कस्तो कस्तो समस्या र जिब्रोलाई समाधान गर्ने र गाइडेन्समा ल्याउनु चाहिँ पवित्र आत्मा मात्र हुनुहुन्छ भन्ने कुरा चाहिँ आज क्लासले हामीलाई भन्दछ भने भोलि चाहिँ अर्को हप्ता चाहिँ हामी कहिले र कसरी बोल्ने विषयमा पाठ 9, पाठ 10 सम्म छ, दुईटा पाठ छ, दुईटा पाठ पढेर चाहिँ हामी हाम्रो क्लासलाई अन्त्य गरेर हामी पछि इक्जामतर्फ हामी जानेछौँ। हुन्छ, कसैको केही प्रश्नहरू छ भने अथवा केही प्रार्थना विषयहरू छ भने हजुरहरूले सेयर गर्न सक्नुहुनेछ अनि हामी आज क्लासलाई छोड्नेछौँ।
प्रार्थना विषय छैन कसैको?
जय मसीह सर।
जय मसीह हजुर।
आज मेरो बुहारीले यो लाइसेन्सको लागि ट्रायलमा जानेछ, राम्रोसँग ट्रायल दिन सकोस् भनेर प्रार्थना।
हजुर हुन्छ, हामी प्रार्थना गरिनेछौँ। केशर डङ्गोल दाईको हुन्छ। हुन्छ, हामी उहाँको प्रार्थनालाई पनि हामी सम्झेर हामी प्रार्थना गर्नेछौँ। अनि आजको हाम्रो प्रार्थनाको अन्तिम अगुवाई चाहिँ हाम्रो सागर शाही दाई हजुरले हामीलाई अन्तिम प्रार्थनाको अगुवाई गरिदिनु होला, मा मद्दत गरिदिनु होला।
हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सर्वोच्चमा विराजमान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँदछु यस सुन्दर बिहानीमा। अनि तपाईँ परमेश्वरको वचनहरूबाट हामीले सुन्ने यो मौका, यो अवसर सिक्ने तपाईँ परमेश्वरले जुन समयहरू हामीलाई जुटाउनु भयो, यसको निम्ति धन्यवाद छ प्रभु। अनि हामी जति पनि यो कुराहरू जिब्रोका विषयमा, हृदयका कुराहरू साथै सिकेका छौँ, आगामी दिनहरूमा आफ्नो जीवनमा ती कुराहरूलाई सही प्रकारले वचन अनुसार लागू गर्नको निम्ति तपाईँ परमेश्वरले हाम्रो भित्र हृदयमा ज्ञान र बुद्धि विवेकका चेतनाहरू प्रकाश गर्नुहोस्। अनि साँच्चै नै मण्डलीमा ती कुराहरू गर्न र अरू ठाउँमा पनि प्रभु सही प्रकारले जिब्रोलाई प्रयोग गर्न हामीलाई सहायता गर्नुहोस्। अनि साँच्चै नै यो इक्जामको तयारी गर्नको निम्ति समयहरू हरेक कुराहरू अनुकूल हुन सकेको जो जति हामी सहभागी हुँदैछौँ, तपाईँ परमेश्वरले हामी हरेकको जीवनमा प्रभु कामहरू गर्नुहोस्। अनि जति टिचरहरू हुनुहुन्छ उहाँले सिकाउँदै हुनुहुन्छ, पवित्र आत्मा तपाईँ परमेश्वरको अगुवाईमा हरेक दिन हरेक समयमा प्रभु समय अनुकूल रहेर चाहिँ हामी सिक्न र सिकाउन दुवैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि जतिजना अप्ठ्यारो स्थितिमा हुनुहुन्छ उहाँहरूलाई तपाईँ परमेश्वरको अनुग्रह र प्रेमले ढाक्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। अनि जुन केशर दाजुको जुन बुवाले जुन लाइसेन्स अनि साथै लिन जाँदै हुनुहुन्छ, तपाईँ परमेश्वरले ट्रायलमा अनि साथै सहायता गर्नुहोस्, बिना नहिचकिचाट अनि डर बिना अनि साथै ठिक्क निर्धक्क भएर ती कुराहरू जाँचहरू परीक्षाहरू दिनुको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ प्रभु, हाम्रो जीवनमा बोली वचनमा जसरी हामीले यी कुराहरू सिक्दैछौँ अनि साँच्चै यी कुराहरूलाई लागू गर्नको निम्ति तपाईँ परमेश्वरले हाम्रो हरेकको प्रभु भित्र हृदयमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। सम्पूर्ण बिन्ती प्रार्थना जीवित ख्रीष्ट येशूको नाम, आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।